निरन्तरको वर्षाले देशका धेरैजसो ठाउँको जनजीवन प्रभावित बनेको छ। जसअनुसार पूर्वी नेपालमा 30 घण्टाभन्दा बढी समयदेखि निरन्तर वर्षा भइरहेको छ। गैरातीपछि मध्य नेपालमा मुसलधारे वर्षा भइरहेको छ भने भरे रातिदेखि पश्चिम नेपालमा पनि मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार झापाको चन्द्रगढी मापन केन्द्रमा 24 घण्टामा 299 मिलिलिटर वर्षा मापन भएको छ। 140 मिलिलिटर भन्दा बढी पानी पर्दा त्यसलाई अति भारी वर्षा भनिन्छ। झापाकै गौरादह, किचना, अनारमनी र बाहुनडाँगी क्षेत्रमा 200 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम पहाडी र हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा कम वर्षा मापन भए पनि आज देशभर वर्षा भएको छ। पूर्वी नेपालमा भोलि बेलुकीदेखि मात्रै वर्षा कम हुँदै जाने मौसमविद गोविन्द झाले बताएका छन्। निरन्तरको वर्षाले प्राकृतिक विपत्ति आउन सक्ने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुरक्षित रहन आग्रह गरेको छ। त्यसैगरी सडकमा समस्या आएका कारण पूर्व पश्चिम महेन्द्र राजमार्गलाई काठमाडौँसँग जोड्ने सडकको नारायणगढ मुगलिन खण्ड आज बेलुकी 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म बन्द गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ।